यस भिडियोमा हामी कान्छी टेलिसिरियल 267औं भागको विस्तृत रूपमा चर्चा गर्नुका साथै 268औं भागमा के हुन्छ भन्ने बारेमा हामी भविष्यवाणीलाई यो भिडियोमा प्रस्तुत गर्दैछौँ। जुन कान्छी टेलिसिरियल 167औं भागमा जब आफ्नो छोराछोरी घरबाट बाहिर जान्छ र घरमा आउन अलिक ढिला हुन्छ, त्यसपछि ढिला भएपछि आफ्ना बुबा आमालाई पर्न गएको समस्या र अथवा चिन्ताप्रति यसमा विस्तृत रूपमा व्याख्या गरेको देखिन्छ। कान्छीलाई जब बाहिरबाट ऊ घरमा आउनलाई अलिकति ढिला हुन्छ, तिनै ढिला भएको बखतमा आफ्ना आमाले आफ्ना छोराप्रतिको दया मायाका साथ प्रस्तुत गरेर आफ्नो हस्बेन्ड अथवा कान्छुका बुबालाई कान्छुलाई लिनको लागि पठाउँछ। जब पठाइराखेको बेला बाटोमा कान्छुमाथि जब आक्रमण हुन्छ र कान्छुमाथि आक्रमण भइराखेको बेला आफ्ना कान्छुका श्रीमतीले कान्छुलाई बचाउन खोजिराखेको हुन्छ। तिनै बखतमा कान्छुका बुबा त्यहाँ आइपुग्छ र आफ्नो छोराप्रति नराम्रो गिद्धे नजर राख्ने जो समाजका आफूले मन पराएको केटीलाई जब कान्छुले बिहे गरेपछि कान्छुमाथि आक्रमण हुन्छ, ती व्यक्तिलाई कान्छुका बुबाले नराम्रोसँग आक्रमण गराउनुका साथै प्रहरी चौकीमा लान्छ। तिनै बखतमा अर्का नराम्रा अथवा तिनै बखतमा अर्को कथावस्तुलाई यसरी जोडिएको छ कि जुन दर्शकले हेर्दाखेरि रोचक र आनन्दमय हुने तरिकाले जुन समाजमा घटिरहेको घटना अथवा समाजमा भएको कुदृष्टि र समाजमा भएको जुन एउटा घरदेखि अर्को घरको परिवारलाई बिगार्नको लागि बसिरहेकी एउटा जुन केटीलाई जुन आफूभित्र पैसा नभएर जुन छटपटाएको आफू गरिबीको रेखामुनि बस्दाको पीडालाई प्रत्यक्ष रूपमा दर्शाएको देखिन्छ। र जुन त्यो कथावस्तुमा यति रोचक तरिका देखिन्छ कि जुन आफूसँग पैसा केही नभएपछि जुन सब बजारमा अथवा जुन अरूले फालेको जुन नराम्रा बेकारका वस्तुहरू अथवा खानाहरू समेत बजारमा गएर खोजेर खाएको देखिन्छ। जुन त्यो घटना अथवा र देख्दाखेरि झन् पीडादायक देखिन्छ। जुन पीडामा त्यति हुँदा हुँदै पनि जुन आफ्नो आमा बुबाले अस्ट्रेलियामा भएर पनि पैसा नपठाइदिएको र आफूले जति पठाएको पहिला पैसालाई खर्च गरियो, जुन वेस्ट पठाइयो भने जुन धारणा आउँछ उसको आमाले। अनि त्यसपछि जुन उसले आफूसँग ले फोन गरेको जुन बुबा आमाले फोन गरेको पैसा शुद्ध नभएर आफूले अरूको घरमा जुन काम गर्नु परेको हुन्छ, जुन 300 रुपियाँको लागि दिनभरि काम गर्नुपर्ने, घरको सबै कामहरू सरसफाइ गर्नुपर्ने, लुगा धुनुपर्ने कामहरू गरिराखेको हुँदा झन् अझै पीडादायक यो घटनालाई अथवा प्रस्तुत गरेको देखिन्छ। र अर्कातिर अर्को कस्तो देखाइएको छ भन्दाखेरि जुन समाजमा आफ्ना छोरा बुहारी नहुँदा र कसैको समाजको किचकिच र समाजले गर्दा घर छोड्नुपर्ने छोरा बुहारीको जुन कान्छीको बुबा आमा अथवा कान्छीको आमालाई एक्लै पारेर सहर जानुको पीडा देखाएछ। जुन 750को लागि जुन आफूसँग भएको सबै गरगहना लुटेर लगेको समाजको मान्छेले अथवा छरछिमेकीले यतिसम्म निच गराउन सफल भएको देखाउँछ कि जुन जब सुन बेचेर 6 लाख रुपियाँ आउँछ, जब उसकालाई जुन आफ्नो गरगहनादेखि उसलाई 700 रुपियाँको लागि सबै लुटेको देखिन्छ भने अर्का कान्छीले अर्को आफ्नो आमा र दाईलाई गोली हान्ने व्यक्ति जुन आफू गएर बसेको सहरको तिनै घरमा देख्छ र त्यसपछि ऊ चिया खाँदै गरेको बेला उसलाई त्यहाँबाट छर्लङ्ग अथवा छाँगादेखि खसी जस्तै बनाएर जुन आफूले विगतको कुरालाई सम्झिएको देखिन्छ। र अबको बाँकी एपिसोडमा के हुन्छ भन्दाखेरि जुन भविष्यमा अब योभन्दा अर्को भिडियोको लागि तपाईँहरू प्रतीक्षा गर्नुहोस्। अर्को भिडियोमा हामी चाँडै लिएर आउनेछौँ भविष्यवाणीको लागि।